यो
अनुदान के लिनु परेन?
पाखुरा अरबौँको बजेट हो, अरबौँको बजेट हो।
हजुर, तपाईँले गलतलाई गलत किन भन्न सक्नु भएको छैन सर?
गलत होइन, गलत होइन, गलत होइन, गलत होइन।
तपाईँले यति झुटो बोलिराख्नु भएको छ नि।
यो अहिले यो अनुदान आउँदै गर्दा सेटिङमा कतिजनाले सेटिङमा भागीदार बस्नको लागि खोजिरहेछन्।
ऋण नलिने देश त हजुर सबैभन्दा संसारमा ऋण अमेरिकालाई छ, त्यसपछि चाइनालाई छ।
यो ऋण लिन्छ होला के अरू घोडामा कुद्यो भने हामी कुकुर चढिहाल्ने?
सुन्नु न, यसरी खोक्रो राष्ट्रवाद देखाउनु हुँदैन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
हेर्नु,
हामी अरू घोडामा चढ्ने, हामी कुकुर चढ्ने होइन। हामीले हाम्रो आफ्नो तरिकाले आफू पनि स्वाभिमानी हुनेतिर जानुपर्छ। जतिखेर पनि त्यही ल्याउने अनि सेटिङ गर्ने, भ्रष्टाचार गर्ने, त्यसलाई विकास भन्ने। जहिले पनि त्यो घुम्ने चियरमा बसेर घुमेर खालि राम्रो मात्रै लुगा लगाएर जुन ठाउँमा एउटा कपडा के अरे एउटा सियो बन्दैन त्यो ठाउँको मान्छेलाई चाहिँ करोडौँको गाडी चढ्नुपर्ने।
नेपालले सियो उत्पादन गर्न सक्छ अहिले?
गर्नु पऱ्यो नि, गर्नको लागि तयार हुनु पऱ्यो, गर्नु पऱ्यो।
अनि उत्पादन गर्दाखेरि त उहाँ
यहाँ बेसार फ्याक्ट्री उत्पादन गर्दा त त्यत्रो विरोध छ यहाँ। र अहिले सियो उत्पादन गऱ्यो भने त यहाँ त मान्छे त परलै हुन्छ, बेहोस हुन्छ सबै मान्छे।
सुन्न, सियो उत्पादन गर्दाखेरि बाहिरबाट ल्याएको भन्दा महँगो पर्छ नि त। कस्टिङ हेर्नु भएको छ तपाईँले?
पर्दैन होला नि, पर्छ होला नि, किन पर्दैन होला?
त्यो इमोसनल कुरा गरेर हुन्छ सर, व्यापार इमोसनल चढ्छ,
यहाँ हामीसँग बाँस, यहाँ सुन्नु न, हामीसँग यत्रो बाँस छ, त्यो बाँस त दाँत पढाउने सिन्का इन्डियामा बनेर आउँछ।
त्यो बन्न सक्ला, तर सियो चाहिँ नसक्ला के सर?
त्यो किन? त्यो किन? कसले नचाहेको त्यो?
कच्चा पदार्थ नेपालको होइन नि त।
कसले नचाहेको भने कच्चा पदार्थ फलाम खाने किन छ नेपालमा?
हो, त्यो तपाईँले दाँत कोट्याउनेको कुरा, टुथपेन्टको कुरा ठिक छ, तर सियो त नेपालको कच्चा पदार्थ होइन नि त।
छैन फलाम। होइन, यो कच्चा पदार्थ चाहिँ नेपालमा छैन त। फलाम खाने छैन, छैन।
फलाम कहाँ छ त सर? कहाँ छ त सर? देखाउनु। हजुर।
हामी निकाल्नु पऱ्यो नि, गर्नु पऱ्यो नि।